अस्मिताले उजेलीलाई किडन्याप गरेर लगेका कुरा थाहा पाएपछि विनोद आत्तिँदै हस्याङ र फस्याङ गरेर जङ्गलसम्म गएका थिए। उहाँ पुगिसकेपछि अस्मिताले आफूले उजेलीलाई किडन्याप गर्नुको कारणहरू जति सबै सुनाउँछिन्। पहिला तपाईँले नै मलाई बिहे गरेर लिएर जानुभयो, जब तपाईँको स्वार्थ पुरा भयो अनि त्यसपछि मलाई व्यवस्था गरेर फेरि टुहुरी र आफ्नो छोरीलाई नै अपनाउनु भयो होइन। मसँग टुहुरीको र उजेलीको केही पनि दुश्मनी छैन, दुश्मनी भनेको तपाईँसँगै हो। तपाईँले मलाई व्यवस्था गरेका कारणले मैले यो कदम उठाएकी हुँ। अब तपाईँले आफ्नो छोरीलाई सुरक्षित देख्न चाहनुहुन्छ र सकुशल देख्न चाहनुहुन्छ भने तपाईँले मलाई घरमा लगेर राख्नुपर्छ, माया गर्नुपर्छ र श्रीमतीको अधिकार पनि दिनुपर्छ भनेर अर्को थाप्छिन्। अनि त्यसपछि त अब छोरीको लागि भनेपछि विनोदले केही कुरामा नाइनास्ती गर्दैनन्, जस्तो सुकै कुरा पनि मान्न तयार छन् भनेर अस्मिताले यसरी अर्को थापेकी हुन्। अनि अब केही सिप नलाएर विनोदले हुन्छ तैँले जे भन्छस् मैले त्यही मान्छु, तर मलाई मेरो छोरी चाहियो भनिसकेपछि तपाईँले मुखले हुन्छ भनेर हुँदैन, मेरो टाउकोमाथि हात राखेर बाचा गर्नुहोस् भन्दै थिइन्। अब विनोद त केही उपाय नलागेर टाउकोमाथि हात राखेर बाचा गर्नै लागेका थिए। यतिकैमा श्रीमानज्यू भन्दै त्यहाँ एउटा नाग आइपुग्छन् अनि त्यो नागबाट त माया पो निस्किन्छन्। यसरी नागको आधा शरीरमा मायालाई देख्दाखेरि त दुवैजना छक्क पर्छन्। अनि त्यसपछि त यसको टाउकामा हात राखेर कसम नखानु, यो त पापी हो, यो अधर्मी हो, यसलाई हामीले जहिले पनि राम्रो चाहेका थियौँ, अझ मैले त यसलाई सुध्रिने मौका दिएको थिएँ, तर यसले कहिले पनि मेरो राम्रो सोचिने, जहिले पनि यसले मलाई दुःख दिए भन्छन्। अनि तैँले जति मलाई दुःख दिए पनि हेर त, तैँले जति मलाई दुःख दिँदै गइस् त्यति नै नाग भगवान्ले मलाई शक्ति दिँदै जानुभयो। पहिला पनि तैँले मेरो छोरीलाई अपहरण गर्दाखेरि नाग भगवान्ले मलाई एउटा शक्ति दिनुभएको थियो, अब अहिले त झन् मलाई त्योभन्दा पनि ठुलो शक्ति दिनुभएको छ भनेर मायाले आफ्नो शक्तिको प्रशंसा गरेर अस्मितालाई गर्नुसम्म गाली गरिसकेपछि यसले सजाय त पाउनै पर्छ, यसले हामीलाई धरधर्दी रुवाएकी छ, अब यो पनि रुनुपर्छ, नाग भगवान यसलाई सजाय दिनुहोस् भनिसकेपछि त अर्को नाग भगवान निस्केर अस्मितालाई त फन्ती बेरेर अस्मितालाई त्यहीँ बेहोसै पारिदिनुहुन्छ। अनि त्यसपछि माया एकदमै खुसी भएर हाँसिन्। मायालाई यस्तो अवतारमा देख्दाखेरि अनि मायाले यी सबै कुराहरू गर्दाखेरि विनोद त एकदमै अचम्म मानेर मायालाई हेरेको हेरै भएका थिए। उनी त केही बोल्नै सकेका थिएनन्, डराएको आत्तिएको जस्तो गरेका थिए। अनि जब अस्मिता बेहोस भइन् त्यसपछि माया हाँस्दै नाग भगवानको जय होस्, नाग भगवानको जय होस्, नाग भगवानले यसरी नै साथ दिनुहोला भन्दै नाग भगवानको आराधना गरेकी थिइन्। अनि त्यसपछि नाग भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुहुन्छ। अनि त्यसपछि माया चाहिँ विनोद भएको ठाउँमा जान्छन्। अनि त्यसपछि दुवैजना कुरा गर्न थाल्छन्। अनि तिमीलाई यस्तो अवतारमा देख्दाखेरि म एकदमै आत्तिएँ, डराएँ भन्दै गर्दा चिन्ता नगर्नुहोस्, नाग भगवानले मलाई आजै यो आशीर्वाद दिनुभएको, म एकदमै खुसी भएँ। नाग भगवानले यस्तो आशीर्वाद दिँदाखेरि अब हाम्रो कसैले पनि केही बिगार्न सक्दैन भनिसकेपछि यो अस्मिता बेहोस हुनुभन्दा पहिला हाम्रो छोरी कहाँ छ भनेर सोध्नु पर्थ्यो नि भन्दै थिए। अनि अब नाग भगवानले मलाई यति ठुलो शक्ति दिनुभयो त अनि छोरी कहाँ छ भन्ने कुरा मलाई थाहा छैन र ल हिँड्नुहोस् म लिएर जान्छु तपाईँलाई छोरी भएको ठाउँमा भनेर मायाले त उजेली भएको ठाउँमा लिएर जान्छन्। उजेली त्यही जोकर भएकै ठाउँमा थिइन् के अरे, जोकरले चाहिँ उजेलीलाई जति सक्दो खुसी नै बनाएर राखेको थियो, कहिले जादु देखाउने, कहिले के गर्ने, कहिले के गर्ने गरेर राखिरहँदा उजेलीले पानी खान्छु भन्दै गर्दा नि जादुले नै पानी निकालेर खाना पनि दिएको थियो। जे होस् दुःख चाहिँ नदिकन राखेको थियो है। उता उजेली हराएर त्यस्तो विधि तनाव छ। अब यता माइल दाई र विनिसालाई कोठा नपाएर तनाव छ। उनीहरू गाउँतिर जाँदै गर्दै एउटा घरको मान्छे चाहिँ चाबी साबी लगाएर निस्किन लागेको बेलामा उनीहरू पुग्छन्। अनि त्यो घरको मान्छेले चाहिँ पाहुनै भनेर राम्रै व्यवहार गर्दै थिए, तर माइला दाइले हामी तपाईँका पाहुना होइनौँ, हामी त कोठा खोज्न आएको, कोठा पाइन्छ भन्दै गर्दाखेरि कहाँ यस्तो गाउँमा कोठा पाइन्छ, कोठा खोज्न त सहरतिर जानुपर्छ भनेर लाउँछन्। अनि त्यसपछि केही काम भए दिनुहोस्, म बरु काम गर्न तयार छु भन्दै गर्दा अब धान रोप्ने काम पनि सकियो, धान गोड्ने काम भएको छैन, अलि पछि जा आउनुहोस् भनेर उनी अलि रिसाएको जस्तो गर्छन्। अनि विनिसाले चाहिँ यिनले जे काम पनि गर्छन्, घर सफा गर्ने, गोबर फाल्ने, गोठका धन्दा हली नै बस्न पनि तयार छन्, तर बिन्ती छ हामीलाई बस्न दिनुहोस् भन्दै गर्दा तिनले हुँदै हुँदैन भन्छन्। अनि हामीले बिहानदेखि केही पनि खाएका छैनौँ, केही खानेकुरा दिनुहोस् न भनेर माग्दा पनि आफूले त खान पाएको छैन, दुनियाँलाई यहाँ कसले दिन्छ भनेर खुर्क जानुहोस् भनेर लाएर कराइवरी त्यहाँबाट पठाइदिन्छन्। विनिसाको कारणले गर्दाखेरि बिचरा माइला दाईको पनि बिचल्ली भयो। राम्रै तरिकाले मायाको घरमा त बसिरहेका थिए नि, के का नै कोठा पाएँ भनेर ढाँटेर हेर त माइला दाईलाई लिएर आएर अहिले गल्ली गल्ली हिँड्नु परेको छ। अब सम्झना र सम्झनाको बुवा पनि त्यो गाउँ छोडेर निस्किसकेपछि सम्झनाले आफूले आफूलाई परिवर्तन गरेकी थिइन्। माइला दाईलाई नै आफ्नो श्रीमान मानेर माइला दाईको फोटोसँग बिहे गरेर उनी सिन्दुर र पोतेमा झपक्कै सजिएकी थिइन्। अनि खुसी हुँदै जाँदै गर्दाखेरि बुवा पनि आफ्नो छोरीलाई त्यस्तो खुसी देखेर खुसी नै थिए। अनि सम्झनाले पनि अब विगतमा जे भयो भयो, मैले धेरै दुःख पाएँ, अब मैले ती दुःखका कुराहरूलाई सम्झिन्न, अब जसरी भए पनि म यो परिस्थितिलाई सामना गरेर अगाडि बढ्छु, अब मैले मेरो जिन्दगीका रङ परिवर्तन गरिसकेँ, माइला मेरो साथमा नभए पनि केही फरक पर्दैन, म माइलाकै श्रीमती बनेर यो नयाँ गाउँमा बस्छु, हामीले पुरानो गाउँ छोडेर आएर मेरा विगतहरू जति त्यतै बिर्स्यौँ, अब यहाँ माइला मेरो श्रीमान हो अनि माइलालाई मैले विदेश पठाएकी छु, केही वर्षपछि आउनुहुन्छ भनेर पनि हामी हाँसी खुसी जिन्दगी बिताउनुपर्छ भनेर बुवालाई सम्झाउँछिन्। अब बुवाले पनि छोरी मैले तिमीलाई सेतो पहिरनमा देख्न नपरेर पनि म एकदमै खुसी छु, तिमी सधैँभरि यसरी नै हाँसी खुसी रहु भन्दै खुसी खुसी उनीहरू पनि अब त्यही नयाँ गाउँतिर नै अब कहाँ बस्ने के गर्ने अब त्यही बस्ने ठाउँ खोज्दै खोज्दै हिँडिरहेका थिए। बिचरी सम्झनाले माइला दाईसँग बिहे गरेर जिन्दगी रङ्गाउने सपना देखेकी थिइन्, तर त्यो सपना सपनामै सीमित हुन्छ कि भनेको माइला दाई आफ्नो साथमा नभए पनि अब माइलाकै नामको सिन्दुर पोते लगाएर म सजिन्छु, अब मैले जिन्दगीको नयाँ सुरुवात गर्छु, अब म छुट्टै तरिकाले जिन्दगीमा सङ्घर्ष गर्छु भनेर अगाडि बढेकी छन्। अब यो सङ्घर्षमा उनी सफल होलिन् कि नहोलिन् त अब उता फेरि माया र विनोदले चाहिँ उजेलीलाई भेट्टाउँछन्। अनि त्यो जोकरलाई विनोदले पिट्न लाग्दाखेरि उजेलीले चाहिँ उहाँले मलाई एकदमै खुसी बनाएर राख्नु भएको थियो, उहाँको केही पनि गल्ती छैन, उहाँले मलाई केही नै दुःख दिनु भएन भनिसकेपछि त्यो जोकरले पनि यो सबै मैले अस्मिताले गर्दाखेरि गर्नु परेको, मैले नानीलाई केही पनि गरेको छैन, मैले त जादु देखाएर खुसी बनाएर राखेको थिएँ, मैले दुःख दिएको छैन भनिसकेपछि अनि माया र विनोदले चाहिँ उजेलीलाई त्यहाँबाट लिएर जान्छन्। यता विनिसाले चाहिँ माइला दाईलाई कचकचै कचकच गरेको गरे गरेको गरे गरेकी थिइन्। ए हुतियारा नामर्द, एउटा स्वास्नी पाल्न नसक्ने, लाज नभएको भन्दै मुखमा आए जति गाली गरेर हेर त यो माइला दाईलाई कति विधि यातना दिन सके कि नै यिनले त। बिचरा माइला दाई उहाँ बहिनीको घरमा त्यति आनन्दले बस्या मान्छेलाई फकाई फुलाई गरेर फसाएर बिहे गरेर अहिले अब हेर त माइला दाईलाई त मर्नु न बाँच्नु बनाइन्। ए तिमी त अर्का घरमा बस्न पल्किया मान्छे, तिम्रो त केही पनि इज्जत छैन, न घर छ न थर छ, मेरो त इज्जत छ, मेरो इज्जतको त ख्याल गर्नुपर्ने भनेर कराउँदै गर्दा माइला दाईले अँ मेरो त घर थर केही पनि छैन, इज्जत पनि छैन, इज्जत भएका मान्छेहरूले आफ्नो बारेमा आफैले सोचे हुन्छ भन्दै गर्दा तिमी मसँग मुखमुखै लागेको भनेर हिर्काउन भनेर गएकी थिइन्। माइला दाइले च्याप्पै हात समातेर अति भयो विनिसा, यो त अति भयो हो, म सोझो छु, सोझो मान्छेलाई रिस हतपत उठ्दै उठ्दैन, उठेपछि एकदमै गाह्रो हुन्छ, तिमीले मलाई भन्नुसम्म भन्यौ, यति विधि पनि नगर भनेर बेसरी गाली गरिरहँदा ए मैले तिमीलाई त्यो घरबाट निकाले, जहिले पनि टुहुरी टुहुरी भनेर त्यो टुहुरीकै पछि लाउने, त्यो टुहुरीले तिमीलाई नोकर बनाएर राख्न खोजेकी थिए, आफ्नो स्वार्थ पुरा गर्न खोजेकी थिए, तिमी पनि के काने बहिनी भनेर त्यसको घरमा नोकर झैँ बसेका होइनौ, मैले त तिमीलाई मान्छे बनाउनको लागि त्यो घरबाट निकालेको हो, मैले भनेको जस्तै गर्यौ भने तिमीले आफ्नो जिन्दगीमा प्रगति गर्न सक्छौ, नत्र त यस्तै हुतियारा नामर्द भएर बस्छौ भनेर गर्नुसम्म गाली गर्छिन्। अनि माइला दाइले हो तिमीले नै राम्रो कुरा सिकेकी रहेछौ, तिमीले नै राम्रो संस्कारमा हुर्किएकी रहेछौ, कतिको राम्रो संस्कारमा हुर्किएकी हौ भन्ने त तिमीले देखाइरहेकी छौ नि भन्दै गर्दाखेरि ए मेरो संस्कारको कुरा नगर भनेर कराउँदै मायालाई पनि जे पाए त्यही भनेर गाली गर्दै थिइन्। त्यसपछि त माइला दाइलाई पनि अति नै रिस उठ्छ र विनिसाको गाला पड्काइदिन्छन्, मलाई जेसुकै भन् मैले सहन सक्छु, तर मेरो माया बहिनीलाई केही पनि नभन्, माया बहिनीको र मेरो रगतको नाता नभए पनि भावनाको नाता छ, हामी एकअर्काको एकदमै इज्जत गर्छौँ, एकअर्कालाई माया गर्छौँ भनेर गाली गर्दाखेरि ए तैँले मलाई हात उठाइस्, हुँदा हुँदा आज मलाई तैँले पिट्ने पनि भइस्, पख म दाइलाई भनिदिन्छु भनेर फोन गरेर विनोदलाई कुरा लाउनु लागेकी थिइन्। माइला दाइले मोबाइल खोज्छन्। अनि त्यसपछि तैँले मोबाइल खोसेर के भयो, म घरै गएर भन्छु भनेर लाएर विनिसा त फनफनिँदै उहाँ विनोदलाई कुरा लाउन भनेर जान लाग्छिन्। अनि त्यसपछि त अब माइला दाई पनि अचानक आवेगमा आएर त्यो सबै गरेका थिए, अलि शान्त हुन्छन् र अनि ओहो मैले यो सबै कुराहरू उहाँ गएर भन्न दिनुहुन्न भनेर विनोदले त्यो पहिल्यै बिहेको कुरा गर्दाखेरि पनि सामान्य झैझगडा होला नि, त्यो झगडालाई सुल्झाउने कोसिस गर्नुहोस् भन्दै बिहेको दिनमा पनि अब मेरो बहिनी तपाईँको जिम्मा भयो भन्दै खुब आशीर्वाद दिने सम्झाउने बुझाउने गरेका थिए। ती सबै कुराहरू सम्झिएपछि त गएर माइला दाइले विनिसालाई रोक्न खोज्छन्। विनिसा रोकिने खोजेकी थिएनन्। के भयो के भयो, मलाई अचानक रिस उठ्यो, आवेगमा आएँ, मैले तिमीमाथि हात उठाएँ, मलाई माफ गरिदेऊ, अब आइन्दा मैले हात उठाउँदिनँ, यस्तो कुराहरू दाइलाई गएर भन्नुहुन्न भनेर अब श्रीमान श्रीमती भएपछि अलिअलि ठट्याक चुटुक पर्छ भन्दै सम्झाइ बुझाइ गर्दाखेरि अब आइन्दा हात उठाउँदिनँ भनेर मेरो टाउकामा हात राखेर कसम खाऊ भनेर लाउँछिन्। माइला दाइले त्यसरी कसम खाइसकेपछि विनिसाले पनि माइला दाइको गाला पड्काएर तिम्रो र मेरो हिसाब किताब क्लियर भयो, अब आइन्दा तिमीले मलाई हात उठाउने होइन भनेर त अनि फेरि फनफनिँदै जान्छिन्। हेर्नुहोस् त यो माइला दाइलाई कति विधि रुवाए कि यो विनिसाले। अब बिचरा माइला दाई अब त्यही विनिसाकै पछि पछि झोला बोक्दै हिँड्दै गर्दाखेरि यो विनिसाले पहिला मलाई मायाजालमा पारी, तिमीले जे भन्छौ त्यही मान्छु भनेर मलाई फसाई, तर बिहे गरिसकेपछि एकाएक परिवर्तन भई यो यसरी परिवर्तन हुन्छ र यसले मलाई यति विधि सताउँछ भन्ने कुरा मैले कल्पनासम्म पनि गरेको थिइनँ। यसले मलाई कहिले पनि श्रीमानको दर्जा दिइने, मलाई यसले कहिले पनि श्रीमान सोचिने, यसले त मलाई आफ्नो मुठीमा राखेर नोकर जस्तो बनाउन खोजेकी रहेछ। ठिकै छ, यसले मलाई नोकरको जस्तो व्यवहार गर्छ भने मैले पनि यसलाई मालिकनीकै जस्तो व्यवहार गर्छु, तर अहिले मैले योसँग न्यु खोजेँ, झगडा गरेँ भने मेरो नै मूर्खता हुनेछ। अब यसले जे जे भने पनि बरु म मानेर बस्छु, सहेर बस्छु, त्यसैमा मेरो भलाइ हुनेछ, जित हुनेछ, तर मैले यसलाई श्रीमतीको दर्जा कहिले पनि दिँदिनँ। हो, मैले अब योसँग सम्बन्ध बिगार्न हुन्न, मैले सम्बन्ध बिगारेँ भने मेरो बहिनीले दुःख पाउँछ, तर मैले यसलाई कहिल्यै पनि श्रीमतीको स्थान दिँदिनँ। यसले मलाई एकदमै रुवाई, मेरो मन मारी, यो प्रति मेरो अलिकति पनि माया छैन। अब यसले जस्तो व्यवहार गर्छ मैले पनि त्यस्तै व्यवहार गर्छु, यसले मलाई नोकरको व्यवहार गरी भने मैले मालिकनीको व्यवहार गर्छु, तर यसको र मेरो श्रीमान श्रीमतीको सम्बन्ध अबदेखि कहिल्यै पनि हुँदैन भन्छन्। माइला दाइले त आफ्नो मनलाई नै दह्रो बनाउन थालिसके। अब उजेलीलाई चाहिँ उता घर लिएर गइसकेपछि विनोद माया दुवैजनाले सम्झाइ बुझाइ गर्छन्, मम्मी बाबालाई नसोधिकन किन त्यसरी गएको, त्यसरी जानु हुँदैन भन्दै गर्दा उजेलीले त्यो जोकरलाई देखेपछि मलाई जामजाम भयो त्यही भएर गएको भन्दै गर्दाखेरि तिमी त किडन्याप भएकी हौ, पहिला पनि त्यो अस्मिताहरूले यसरी नै तिमीलाई जाल बिछ्याएर किडन्याप गरेका होइनन्, त्यतिखेर पनि कति दुःख पाएकी थियौ, धन्न अहिले नाग भगवान्ले साथ दिनुभयो र हामीले तिमीलाई सजिलै भेट्टाउन सफल भयौँ, नत्र के हुन्थ्यो भनेर सम्झाइ बुझाइ गर्छिन्। अनि त्यसपछि जे होस् अस्मितालाई मैले कुनै बेलामा गुण लागेको थिएँ, त्यही भएर छोरीलाई नराम्रो चाहिँ गरेकी रहेछ, खुसी नै बनाएर राखेकी रहेछ। तर त्यो अस्मिताले हामीलाई जति जति दुःख दिए त्यति त्यति नै नाग भगवान्ले हामीलाई साथ दिनुभएको छ भन्दै मायाले पनि कुरा गर्दै गर्दै यो सबै तिम्रै कारणले भएको हो, तिमीले त्यो अस्मितालाई यो घरमा नलिएर आएको भए आज यो सबै हुँदै हुन्थेन, पहिला पनि तिनीहरूले हाम्रो छोरीलाई कति दुःख दिएका थिए, अब अहिले पनि हेर त धन्न केही ठुलो घटना घटेन भन्दै मैले तिमीलाई त्यस्तो अवतारमा देख्दाखेरि म एकदमै आत्तिएको थिएँ माया, यो सबै कसरी भयो भन्दै गर्दा अनि मायाले पनि सबै कुराहरू भन्छन्, नाग भगवान्ले आज मलाई यस्तो आशीर्वाद दिनुभयो, मैले एकदमै खुसी लाग्यो नाग भगवान्ले मलाई यस्तो आशीर्वाद दिनुभएकोमा। अब त हाम्रो परिवारप्रति कसैले पनि कुदृष्टि राख्न सक्दैन, कसैले पनि आँखा उठाएर हेर्न सक्दैन, अब हाम्रा खुसीका दिन आए भनेर माया पनि खुसी हुन्छन्। विनोद पनि नाग भगवान्ले यसरी हामीलाई माया गर्नुहुँदो रहेछ, यसरी साथ सपोर्ट गर्नुहुँदो रहेछ, अझ झन् विशेष गरी तिमी माथि कृपा देखाउनु भयो, अब यसरी नै सधैँभरि नाग भगवान्ले हामीलाई साथ दिनुभयो हुन्थ्यो भन्दै नाग भगवान्को जय भन्न थाल्छन्। हुन पनि मायाले दुःख पाउँदाखेरि हरेक कदम कदममा नाग भगवान्ले साथ दिनुभएको छ। अब यसै गरी सधैँभरि नाग भगवान्ले मायालाई साथ दिइराखे अझ राम्रो हुन्थ्यो नि है।